नमस्कार, यो एभिन्युज खबरको संकेत हो।
नमस्कार,
तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल।
म विष्णु बसौला। प्रारम्भमा मूल खबर। उखु किसान र सरकारबीच 4 बुँदे सहमति, 21 दिनभित्र बक्यौता तिर्ने शर्तमा आन्दोलन स्थगित।
प्रतिनिधि सभा विघटन विरुद्ध कंग्रेसद्वारा देशैभर विरोध प्रदर्शन, अदालतलाई नधम्क्याउने देउवाको भनाई।
प्रतिनिधि सभा नभई सरकार विघटन भएको नेकपा अध्यक्ष दाहालको दाबी, ओली जङ्गबहादुर बन्न खोजेको आरोप।
उसको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो।
चिनिया प्रतिनिधि मण्डल राजनीतिक भेटघाटमा व्यस्त, आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चीनको प्रतिबद्धता।
मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्चमा रिट, काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न नपाउने भन्दै बदर गर्न माग।
बेलायतबाट आएका 5 जनामा कोरोना संक्रमण पुष्टि, नयाँ प्रकारको भाइरस हुन सक्ने आशंका।
र एपीएफ प्रधानमन्त्री कप महिला क्रिकेटको सेमिफाइनलमा लुम्बिनी प्रदेश 61 रनले पराजित। सुभाष, नगदे बाली भनिने उखु उधारोमा साउलाई बुझाएर काठमाडौँ छिरेका उखु किसानहरू पछिल्लो समय सरकारको व्यवस्थाले गर्दा भुक्तानी नलिई काठमाडौँबाट नफर्कने भने पनि 4 बुँदे सहमति गरेर अन्तत काठमाडौँबाट फर्कन तयार भएका छन्।
पक्कै पनि यहाँले भने जस्तै गुलियो उखुको तितो कथा, जस्तो कि उनीहरू यस्तो जाडोमा नै पटक पटक आन्दोलनका लागि काठमाडौँ धाउनु परेको छ। 16 दिनदेखि आन्दोलनरत थिए, अन्ततः आज वार्ता सफल भएको छ। अब त्यो अघिल्लो वर्षमा जस्तै कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चाहिँ आगामी दिनले तय गर्छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ उखु किसानसँग सहमति सम्बन्धी प्रसङ्गबाट। चिनी मिलबाट पाउनुपर्ने बक्यौता रकम भुक्तानीको माग गर्दै 2 हप्तादेखि आन्दोलनरत उखु किसानले सरकारसँग 4 बुँदे सम्झौतापछि आन्दोलन स्थगित गरेका छन्। सोमबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रतिनिधि र उखु किसान बीच यस्तो सम्झौता भएको हो। चिनी उद्योगीले 21 दिनभित्र सबै बक्यौता तिर्ने शर्तमा किसानले आन्दोलनका कार्यक्रम स्थगित गरेका हुन्। यस्तै उखु किसान र चिनी उद्योगसँग सम्बन्धित एक अध्ययन समिति बनाई 120 भित्र प्रतिवेदन पेश गर्ने सहमति पनि बनेको छ। उखु किसान र चिनी उद्योगी बीच सरकारको रोहबरमा गत वर्ष पुस 18 गते 5 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौता कार्यान्वयन नभएपछि किसानले यस वर्ष पनि आन्दोलन सुरु गरेका थिए। किसानहरू उखुको बक्यौता भुक्तानीको माग गर्दै 16 दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन गरिरहेका थिए। आन्दोलनरत किसानले चिनी उद्योगले 90 करोड रुपैयाँ किसानलाई दिन बाँकी रहेको बताएका छन्। सरकारले भने उद्योगहरूले 65 करोड भुक्तानी दिइसकेको दावी गरेको छ। किसानले आन्दोलन थालेपछि केही उद्योगले भने भुक्तानी दिन सुरु गरिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सोमबार प्रतिनिधि सभा विघटन विरुद्ध देशभर प्रदर्शन गरेको छ। कंग्रेसले ओलीको कदमलाई असंवैधानिक भन्दै 165वटै निर्वाचन क्षेत्रमा प्रदर्शन गरेको हो। प्रदर्शनपछि आयोजित सभालाई पार्टीका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। पार्टी सभापति शेरबहादुर देउवाले भक्तपुर, वरिष्ठ नेता रामचन्द्र पौडेलले तनहुँ, महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नवलपुरमा भएका विरोध सभालाई सम्बोधन गरेका थिए। त्यस्तै पूर्व महामन्त्री प्रकाशमान सिंह, प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्य नवीन्द्र राज जोशीले काठमाडौँमा भएकालाई सम्बोधन गरेका थिए। काठमाडौँमा मात्र कंग्रेसले 15 स्थानमा विरोध सभा आयोजना गरेको थियो।
संसद विघटनको पक्ष विपक्षमा निर्णय गर्न नसकेको कंग्रेसले आज देशैभर प्रदर्शन गरेको हो। प्रमुख विपक्षी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पछिल्लो राजनीतिक घटनाक्रमबाट उत्पन्न परिस्थितिमा नेपाली कंग्रेसले कसैसँग सम्झौता नगर्ने बताएका छन्। संसद विघटनको विरोधमा भक्तपुर क्षेत्र नम्बर 2 मा गरिएको सभालाई सम्बोधन गर्दै सभापति देउवाले अदालतको निर्णयलाई सम्मान गर्ने आफ्नो पार्टी भएकाले नेपाली कंग्रेसले कसैसँग सम्झौता नगर्ने बताएका हुन्। उनले संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम भएकाले देशैभर प्रदर्शन गरेको उल्लेख गर्दै अदालतमा विचाराधीन मुद्दामा धम्क्याएर तर्स्याएर निर्णयमा दबाब दिन नहुने बताए।
हस्तक्षेप, धम्क्याउने, तर्साउने हामी काम गर्दैनौँ। त्यसकारण स्वविवेकीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ नि अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हामी, हाम्रो पार्टी। त्यसैले अदालतको निर्णय जे हुन्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ।
सभापति देउवाले अदालतले स्वतन्त्र निर्णय गर्ने भएकाले आफूहरू निरन्तर न्यायालयको निर्णयको पर्खाइमा रहेको बताएका छन्। उनले प्रधानमन्त्री ओलीको असंवैधानिक निर्णयको विरुद्धमा केही दिनपछि पार्टीको केन्द्रीय समिति बैठकबाट थप धारणा बनाउने बताए। नेपाली कंग्रेसका नेता गगन थापाले प्रधानमन्त्री केपी ओलीले संवैधानिक कु गरेको भन्दै कंग्रेसले एकजुट भएर प्रतिवाद गर्ने बताएका छन्। प्रतिनिधि सभा विघटनको विरोधमा आज नेपालगञ्जमा आयोजित बृहत विरोध सभालाई सम्बोधन गर्दै नेता थापाले जनता माझ पुगेर अहिलेको परिस्थिति बताउन कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले यो कदम उल्टिने विश्वास गर्दै अदालतले बिना भय र निर्देशनमा काम गर्नुपर्ने बताए। नेता थापाले अदालतका श्रीमानहरूले दायाँ बायाँ कतै नहेरेर न्याय दिनुपर्नेमा जोड दिएका छन्। नेता थापाले ओलीको कदमले जनमतको अपमान गरेको उल्लेख गरे। उनले प्रधानमन्त्रीलाई अहंकारी र स्वार्थी भन्दै त्यही अहंकारले संसदलाई सडकमा पुर्याएको आरोप लगाए।
भनेर र त्यो गर्नुको लागि कतै नहेरिबक्स्यो श्रीमान, जम्मा एक ठाउँ हेरे हुन्छ। हाम्रो सडक पनि हेर्नु पर्दैन, काङ्ग्रेसको झन्डा र अनुहार पनि हेर्नु पर्दैन, केवल तपाईले कसम खाएको संविधान एकपटक पल्टाएर हेरिबक्सोस् भनेर अदालतको श्रीमानलाई भन्ने आँट काङ्ग्रेसले राख्नुपर्छ, राख्छ र भन्छ।
नेता थापाले ओलीको मतियार राष्ट्रपति बनेको भन्दै संविधानको संरक्षण भन्दा पनि ओलीको संरक्षणमा लागेको आरोप लगाए। संविधान र व्यवस्थाप्रतिको घातले जग हल्लाएको र जनताको विश्वास गुमाएको नेता थापाको तर्क थियो।
यही संविधानको माथि कु गर्दै गर्दा यही काङ्ग्रेसले पनि एक दिक्क भएर संविधानको रक्षा गर्यो भन्ने ठाउँमा हामीले हाम्रो पार्टीलाई पुर्याउन सक्यौँ भने जनता कहाँ जाने हो? खोजी खोजी हाम्रो आउने हो। रुख लिएर जानु पर्दैन, जनता रुख खोजेर आउने अवस्था बनाउने हो। ठिक ठाउँमा उभियौँ न, आफै हुन्छ निर्वाचनको तयारी। ठिक ठाउँमा उभियौँ, निर्वाचनमा मत हाल्न त्यसै जनता लाइन लागेर आउँछ।
नेता थापाले प्रधानमन्त्री ओली कायर भएको र संसदमा टाउको गन्दा नपुग्ने भएपछि संसद विघटन गरेको नेता थापाको आरोप छ। अप्राकृतिक पार्टी एकताले संसदको अपमान गरेकोमा दुःख व्यक्त गरे। संसद विघटन विरुद्ध नागरिक अगुवाले डम्फु बजाएर खबरदारी गरेका छन्। समूहको साताव्यापी विरोध कार्यक्रम स्वरूप माइतीघरमा सोमबार डम्फु सहितको प्रस्तुति गरी कोट सभाको आयोजना गरिएको हो। उनीहरूले तामाङको बाजा डम्फु र एकतारे बजाउँदै र नाच्दै प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध खबरदारी गरेका हुन्। बृहत नागरिक आन्दोलन समूहले संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई प्रतिगामी र गैर संवैधानिक भन्दै यसअघि शङ्ख बजाएर नागरिक खबरदारी गरेका थिए। कार्यक्रममा सचेतक, बौद्धिक, लेखक, कवि, कलाकार एवं नागरिकहरूको सहभागिता रहेको थियो। जनताको बलिदानीबाट स्थापित गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता राजनीतिक उपलब्धिहरूमाथिको प्रहारलाई निरन्तरता दिँदै चालिएको यो प्रतिगामी कदमको सशक्त प्रतिवाद नगरे जनताले प्राप्त गरेको सीमित उपलब्धि पनि गुम्ने खतरा देखिएको उनीहरूको ठहर छ।
नेकपाको पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहका अनेरा सोबिउले प्रधानमन्त्री केपी ओली विरुद्ध काठमाडौँको वाल्मीकि क्याम्पसमा स्वाहा कार्यक्रम आयोजना गरेका छन्। प्रचण्ड नेपाल समूहका विद्यार्थी संगठन अनेरा सोबिउ वाल्मीकिले सोमबार प्रतिगामी सरकारको असंवैधानिक कुविरुद्ध स्वाहा कार्यक्रम आयोजना गरेको हो। उनीहरूले प्रधानमन्त्री ओली विरुद्ध सडकमा पण्डितद्वारा स्वाहा कार्यक्रम गर्दै असंवैधानिक कदम खारेजीको माग गरेका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको विरोध गर्दै स्वाहा भन्दै व्यङ्ग्य गरेका थिए। विद्यार्थीहरूले संसद विघटन असंवैधानिक भन्दै खारेजीको माग गर्दै नारा जुलुस समेत गरेका थिए। त्यस्तै उनीहरूले तानाशाह चाहिँदैन, लोकतन्त्र मास्न पाइँदैन लेखिएका प्लेकार्ड समेत बोकेर नाराबाजी गरेका थिए।
नेकपाको दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा विघटनपछि आफूहरूको विजयको सुरुवात भएको बताएका छन्। सोमबार पार्टी कार्यालय पेरिस डाँडामा जनसांस्कृतिक महासंघको भेलालाई सम्बोधन गर्दै उनले केपी ओली इतिहासलाई पराजित कलङ्कित भएको र आफूहरू विजयी भएको बताएका छन्। अध्यक्ष दाहालले संसद भङ्ग गरेर ओली सामन्ती शासक जस्तो श्री तीन महाराज जस्तो जङ्गबहादुर बन्ने बाटोमा हिँडेको आरोप समेत लगाए।
केपी ओली सामन्ती शासक जस्तो श्री तीन महाराज विराज बन्ने जङ्गेको बाटोमा हिँड्नुभयो, त्यहीँबाट उहाँ पराजित हुनुभयो। हाम्रो विजयको फेरि विजयश्रीको सुरुवात भयो।
संविधान र जनताको भावना विपरीत प्रतिनिधि सभा विघटन गरिएको भन्दै अध्यक्ष दाहालले अदालतले त्यसको पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरे। उनले प्रतिनिधि सभा विघटित नभई ओली नेतृत्वको सरकारको मात्रै विघटन भएको दावी गरेका छन्।
सदन मरेको छैन, सदन जीवित छ, सदन विघटन भएको छैन, सदन जीवित छ। विघटन भएको केपी ओलीको सरकार हो। उसले जनताका विरुद्ध र संविधानको मर्म र भावना विपरीत गएपछि ऊ विघटित भएको हो।
अध्यक्ष दाहालले ओलीको सनकले संविधान मिचिएको बताए। केहीले आफूहरू सडकमा पुग्यौ भनेर चिन्ता गरेको भन्दै दाहाल आफूहरू सडकमा नभई जनताको बीचमा पुगेको बताएका थिए। उनले आफूहरू जनताको बीचमा जान तयार भएर बसेको पनि उल्लेख गरेका छन्। सत्तारूढ नेकपामा देखिएको विवादबारे बुझ्न आएको चिनिया विशेष प्रतिनिधि मण्डलले आज पनि राजनीतिक भेटवार्ता जारी राखेको छ। आइतबार काठमाडौँ आएको चिनिया टोलीले सोमबार बिहान नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग ललितपुर खुमलटार स्थित निवासमा भेट गरेको छ। दाहाल र चिनिया टोली बीच करिब 2 घण्टा कुराकानी भएको छ। दाहाललाई भेटे लगत्तै टोली बानेश्वर स्थित एभरेस्ट होटलमा माधव नेपालसँग भेटको लागि पुगेको थियो। त्यसैगरी टोलीले नेकपा दाहाल नेपाल समूहका नेता झलनाथ खनालसँग पनि भेटवार्ता गरेको छ। भेटमा चिनिया पक्षले सत्तारूढ नेकपामा अझै पनि कुनै मिलनबिन्दु हुन सक्छ कि भन्ने विषयमा चासो राखेको बताइएको छ। नेपाल आन्तरिक अस्थिरतामा नफसोस् भन्ने चीनको चाहना रहेको पनि चिनिया टोलीले भेटमा बताएको नेताहरूले जनाएका छन्। टोलीले विभाजित नेकपाका दुवै घटकसँग भेटवार्ता गरी एकता र सहकार्यको पहल गर्दै चिनिया सरोकार राख्ने जनाइएको छ। प्रतिनिधि मण्डलको भेटघाट कार्यक्रम भने गोप्य राखिएको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख ए झाउ, महानिर्देशक छुई यान सहितको 4 सदस्यीय टोली आइतबार विशेष विमानबाट काठमाडौँ आएका हुन्। चिनिया प्रतिनिधिलाई उनीहरूकै चाहना बमोजिम ओहदा अनुसारको स्कर्टिङ र अङ्गरक्षकको समेत व्यवस्था गरिएको छैन। प्रोटोकल सहितको सुरक्षा दूतावास स्वयंले व्यवस्था गरेको छ। उपमन्त्री एझाउलाई नेकपा गठबन्धन बनाउन पहल गर्ने व्यक्ति मान्ने गरिएको छ। एझाउ तत्कालीन एमालेका अध्यक्ष केपी ओली प्रधानमन्त्री भए लगतै 2074 फाल्गुनको पहिलो साता पनि नेपाल आएका थिए। चीनले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिप्रति आफू प्रतिबद्ध रहेको बताएको छ। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनको क्रममा विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चिनिया कम्युनिस्ट पार्टीले स्वायत्तता, पूर्ण समानता, पारस्परिक विश्वास र एकअर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिप्रति दृढ रहेको बताएका हुन्।
此次行动是中俄两军年度合作计划内项目，不针对第三方。
चीनले नेपालका सबै राजनैतिक दलसँग नजिकको र मित्रवत सम्बन्ध बनाएको पनि प्रवक्ता लिजियानको भनाइरहेको छ।
目前，该 案正在一审审理过程中。
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपविदेश मन्त्री गो एचौ नेतृत्वको प्रतिनिधि मण्डलको नेपाल भ्रमणको बारेमा सोधिएको प्रश्नमा उनले भ्रमण महामारीमा केन्द्रित त्यसैगरी अन्य चासोका विषयमा केन्द्रित रहेको बताउँदै आफूहरू हस्तक्षेप नगर्ने नीतिप्रति प्रतिबद्ध रहेको बताएका छन्।
我愿再次强调，中国是法治国家，中国司法机 关依法 严厉办案，两军 的各项合作权益均得到充分保障，不存在所谓的折磨、虐待的。
आइतबार नेपाल भ्रमणमा आएको चिनिया कम्युनिस्ट पार्टीको टोलीले राष्ट्रपति, प्रधानमन्त्री र नेपाल कम्युनिस्ट पार्टीका नेताहरूसँग भेट गरेको छ। उनले चिनिया कम्युनिस्ट पार्टीले पारस्परिक राजनैतिक विश्वास, व्यवहारिक सहकार्यको प्रवर्धन र दुई देशको बीचमा रहेको परम्परागत सम्बन्धलाई अगाडि बढाउन सकारात्मक भूमिका खेलेको समेत उल्लेख गरेका छन्।
此次行动 是中俄两军年度合作 计划内项目，不针对 第三方。
उनले नेपाल र चीन सम्बन्धलाई अगाडि बढाउन नेपालका सबै राजनैतिक दलसँग काम गर्न तयार भएको पनि उल्लेख गरेका छन्।
目前。
प्रधानमन्त्री केपी ओलीले पछिल्लो पटक गरेको मन्त्री परिषद विस्तार संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। प्रतिनिधि सभा नभएको अवस्थामा संवैधानिक व्यवस्था भन्दा बाहिर गएर गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्न माग गर्दै अदालतमा रिट दर्ता भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले दायर गरेको रिटमा प्रतिनिधि सभा विघटन गरेपछि सरकार काम चलाउ भएकाले मन्त्री परिषद विस्तार गर्न नमिल्ने जिकिर गरिएको छ। त्यस्तै संविधानको पालना र संरक्षण गर्ने प्रमुख कर्तव्यबाट राष्ट्रपति गम्भीर रूपमा चुकेको पनि रिटमा उल्लेख गरिएको छ। रिटको पेशी पुस 15 गतेको लागि तोकिएको छ। सुभाष, गत साता बेलायतमा देखिएको कडा प्रकृतिको कोरोना भाइरस अहिले विश्वका शक्तिशाली र सुविधा सम्पन्न ठूला देशमा देखिँदै गएको छ। त्यसपछि नेपाल सरकारले पनि बेलायतबाट नेपाल विभिन्न देश हुँदै नेपाल आउने उडानमा प्रतिबन्ध लगाएको थियो। त्यहाँबाट आएका केही व्यक्तिलाई क्वारेन्टिनमा राखिएको थियो। तीमध्ये 5 जनामा सङ्क्रमण देखिएपछि त्यो कडा प्रकृतिको हो कि भन्ने खालको आशंका पैदा भएको छ।
पक्कै पनि उनीहरूबाट सङ्कलन गरिएको नमुना चाहिँ परीक्षणका लागि पठाउने तयारी गरिएको छ भने विष्णु, पछिल्लो समय राजनीतिक जुन अस्थिरता देखिएको छ, सडकमा मानिसहरूको भिडभाड भेला देखिएको छ, यसले गर्दा पनि यो नयाँ प्रकृतिको यदि कोरोना भाइरस रहेछ भने चाहिँ त्यो आगोसरी फैलिने, यो सभा सम्मेलनले गर्दाखेरि आगोसरी फैलिन सक्ने अनुमान गरिएको छ। स्वास्थ्य सतर्कता अपनाउन आवश्यक देखिन्छ। र यसै सम्बन्धी थप खबर, बेलायतबाट आएका 5 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यद्यपि नयाँ प्रकारको कोरोना भाइरस हो वा होइन भन्ने यकिन भइ नसकेको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले अहिले उनीहरू राजधानीको विभिन्न होटलमा क्वारेन्टिनमा बसिरहेको जानकारी दिएका छन्। सरकारले बेलायतमा नयाँ प्रकारको कोरोना भाइरस भेटिएपछि त्यहाँबाट आउने नागरिकलाई 10 दिन अनिवार्य क्वारेन्टिन बस्न आग्रह गरेको छ। क्वारेन्टिन बसेका मध्ये 5 जनामा संक्रमण पुष्टि भएको छ र उनीहरूको रिपोर्ट पोजिटिभ आइसकेको बताइएको छ। सहप्रवक्ता डाक्टर समीर अधिकारीले उनीहरूमा देखिएको संक्रमण नयाँ प्रजातिको कोरोना भएको भन्न नमिल्ने बताए। उनले यसबारे थप परीक्षण आवश्यक पर्ने जानकारी गराएका छन्। नेपालमा कोरोना भाइरसका 659 जना संक्रमित फेला परेका छन्। 24 घण्टामा 5578 PCR नमुना परीक्षण गर्दा 407 पुरुष र 252 महिला संक्रमित थपिएका हुन्। संक्रमित थपिएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,58,840 पुगेको छ। काठमाडौँ उपत्यकामा 278 जना संक्रमित थपिएका हुन्। काठमाडौँमा 207, भक्तपुरमा 22 र ललितपुरमा 49 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रदेश 1मा 66, प्रदेश 2मा 5, काठमाडौँमा 343 र गण्डकी प्रदेशमा 55 जना संक्रमित थपिएका छन्। त्यसैगरी लुम्बिनी प्रदेशमा 66, कर्णालीमा 24 र सुदूरपश्चिम प्रदेशमा 100 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 6427 रहेको छ। तीमध्ये 3405 संस्थागत आइसोलेसनमा रहेका छन्। होम आइसोलेसनमा रहनेको संख्या 3022 रहेको छ।
आइसियुमा 254 जना र भेन्टिलेटरमा 40 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 718 जना संक्रमित निको भएका छन्। निको भएकाहरूको संख्या 2,50,581 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 96.8% रहेको छ। पछिल्लो 24 घण्टामा 7 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1832 पुगेको छ। हालसम्म 19,15,232 जनाको PCR परीक्षण भएको छ। 369 जना क्वारेन्टिनमा बसिरहेका छन्। पठाओका असन्तुष्ट चालकहरूले पठाओ कम्पनीको कार्यालयमा तोडफोड गरेका छन्। आफूले अघि सारेको विभिन्न मागहरू पूरा नभएको भन्दै सोमबार मध्य बानेश्वर स्थित कार्यालय घेराउ गर्न गएका चालकहरूले नाराबाजी गर्दै कार्यालय तोडफोड गरेका हुन्। कम्पनीले आफू खुसी निर्णय गर्ने गरेको, कमिसन धेरै लिएर शोषण गरेको भन्दै चालकहरूले कार्यालय तोडफोड गरेका हुन्। उनीहरूले आफूहरूको 11 बुँदे माग सुनवाई नभएको भन्दै आन्दोलन थप सशक्त बनाउने चेतावनी समेत दिएका छन्।
आफ्नो माग राख्दाखेरि उनीहरूले आफ्नै मान्छे बोलाएर ढुङ्गा हनाएर हामीलाई तित्तर बित्तर गरेर हाम्रो मागलाई पुरा गर्न नदिएर उनीहरूले आफ्नो दादागिरी चलाएर आइरहेको छ होइन। कस्ता कस्ता राजतन्त्र गए, कस्ता कस्ता के तन्त्र गए, यो भनेको लोकतन्त्र हो होइन। किनकि हामीले गर्दाखेरि पठाओ चलिरहेको छ, जब हामीले चलाएनौँ पठाओ कहीँ पनि चल्न दिन्नौँ के होइन। भोलिबाट यो पठाओ चल्न दिन्नौँ के।
कार्यालयमा तोडफोड गर्ने केही चालकहरूलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। उनीहरूले बीमा रकम बढाउनु पर्ने, कमिसन रकम 8%मा झार्नुपर्ने लगायतका माग पनि राखेका छन्। आन्दोलनपछि कम्पनीले चालक र यात्रुको 1 लाखसम्मको उपचार बीमा र मृत्यु भएका 5 लाखको दुर्घटना बीमा गर्ने घोषणा गरिसकेको छ, तर कमिसन घटाउने लगायतका मागमा कम्पनी सहमत भएको छैन। पठाओले भने चालकहरूले अनावश्यक विवाद निकालेको गुनासो गरेको छ। कम्पनीको नीति, नियम र अनुशासनमा नबसेका केही व्यक्तिले कम्पनीलाई बदनाम गर्न खोजेको आरोप पठाओको छ। कैलालीको अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत दुई प्रहरीको हत्यामा संलग्न मुख्य योजनाकार भनिएका एकजनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले सोमबार पत्रकार सम्मेलन गरी धनगढी उपमहानगरपालिका वडा नम्बर 10 का 34 वर्षीय सुखबहादुर भनिने अमर राणालाई सार्वजनिक गरेको हो। घटनामा मुख्य भूमिका राणाकै रहेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले बताएका छन्।
र त्यो घटनाको क्रममा मुख्य अब सबैभन्दा पहिला घटनालाई चाहिँ त्यो घटना सिर्जना गर्ने अवस्था पनि उहाँ हो। त्यही भएर उहाँ मुख्य अभियुक्तको रूपमा हामीले चाहिँ सम्मानित जिल्ला अदालतमा चाहिँ हामीले आवश्यक अनुसन्धान पश्चात आजन्म कैदसहितको मुद्दा पेश गर्यौँ।
यस्तै सोही घटनामा यसअघि पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कैलाली कारागार चलान गरिएको पनि प्रहरीले बताएको छ। हत्या आरोपमा पक्राउ परेका धनगढी उपमहानगरपालिका 10 का राजेन्द्र राणा, रोहित राणा, राजकुमार राणा, सुरेश राणा, रामनिवास राणा, दलराम राणा र रामगोपाल राणालाई जिल्ला अदालत कैलालीमा भएको थुनछेक बहसपछि कारागार चलान गरिएको छ। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट धनगढी जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको बेभत्स हत्या भएको अवस्थामा शव फेला परेको थियो।
नेकपा दाहाल नेपाल समूहका नेता योगेश भट्टराईले संसद विघटन गरेर प्रधानमन्त्री केपी ओलीले लोकतन्त्रमाथि प्रहार गरेको बताएका छन्। आज बाँकेमा पत्रकारसँग कुरा गर्दै उनले ओलीले वर्तमान राज्य व्यवस्था नै खतरामा परेको बताएका हुन्। लामो सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक व्यवस्था बचाउन फेरि सडकमा निस्किनुपर्ने अवस्था आएको नेता भट्टराईको भनाइरहेको छ।
सचिवालयमा स्थायी समितिमा आएर तपाईँहरूले उठाएको कुरा के हो? म सुन्छु, छलफल गरौँ, आउनुहोस्, विमर्शहरू गरौँ, कहाँ मेरो कमी छ, कमी छ भने म पनि सच्याउँला, तपाईँहरूका पनि यी कमी छन्, सच्याउनुहोस्। यसरी पो जान्छ त एउटा नेता त, होइन? हठात यो ढङ्गले जुन प्रतिनिधि सभाको विघटन गर्न उहाँ पुग्नुभयो, त्यस कारणले हाम्रो भनाइ के छ भने यो घोर असंवैधानिक छ।
नेता भट्टराईले पार्टीभित्रको द्वन्द्व व्यवस्थापन गर्न नसकेर ओलीले प्रतिनिधि सभा विघटन गरेको समेत बताएका छन्। प्रधानमन्त्री ओलीले प्रदेश सभा समेत विघटन गर्ने खतरा औल्याउँदै उनले अदालत र निर्वाचन आयोगले संविधानले दिएको अधिकारको प्रयोग गरी देशलाई सङ्कटबाट बचाउनु पर्ने बताए। प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध मंगलबार दाहाल नेपाल समूहले विरोध प्रदर्शन गर्ने भएको छ। नवनियुक्त भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले मालपोत र नापी कार्यालयका जनगुनासोलाई सम्बोधन गर्ने बताएकी छिन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सोमबार पदभार ग्रहण गर्दै मन्त्री तुम्बाहाङफेले मालपोत र नापी कार्यालयमा सेवाग्राहीलाई सेवा लिन अप्ठ्यारो हुने गरेको गुनासो धेरै आउने गरेको भन्दै जनगुनासो सम्बोधन गर्ने बताएकी हुन्।
जबसम्म हामीले जनगुनासोलाई सम्बोधन गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले यहाँ जति नै राम्रो काम गरे पनि त्यो जनगुनासोलाई सम्बोधन गर्न सकेन भने खासै जनताले यो मन्त्रालयबाट राम्रो काम भयो है, हाम्रो निम्ति भयो भन्ने खालको हुन नसक्ने भएको कारणले गर्दा हामी फेरि पनि बस्यौँ। त्यो कसरी त्यसलाई करेक्सन गर्न सकिन्छ त्यो विषयमा हामी ध्यान केन्द्रित गरेर अगाडि जाउँ र करेक्सन गरेर जाउँ।
मन्त्री तुम्बाहाङफेले कतिपय अवस्थामा कर्मचारीले समयमा नै काम सम्पन्न नगर्दा पनि जनगुनासो बढेको आफूले थाहा पाएको बताइन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल पत्रकार महासंघको संस्थापक सत्यनारायण बहादुर श्रेष्ठले नेपालको पत्रकारिता क्षेत्रमा पुर्याउनु भएको योगदान उल्लेखनीय रहेको बताएका छन्। नेवा पत्रकार राष्ट्रिय दबुले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री गुरुङले स्वर्गीय श्रेष्ठको योगदानलाई स्मरणीय बनाउन सरकारका तर्फबाट सहयोग गर्ने आश्वासन दिएका छन्। गुरुङले 2008 सालमै नेपाल पत्रकार महासंघको स्थापना गरी स्वर्गीय श्रेष्ठले नेपालको प्रजातान्त्रिक आन्दोलनमा सहयोग गरेको समेत बताए।
पत्रकार क्षेत्र, सञ्चार क्षेत्रलाई जसरी एउटा 2007 सालमै को प्रजातन्त्र र यो पत्रकारहरूको बिचको एउटा जुन सम्बन्ध पनि नजिक देख्छु म। त्यसैले 7 सालमा प्रजातन्त्र पनि आउनु, 8 सालमा पत्रकार महासङ्घको स्थापना पनि गर्नु, त्यो प्रजातन्त्र र यो पत्रकारहरूको बिचको एउटा सम्बन्ध छ। त्यसैले पनि म त्यो सम्बन्धलाई जोडेर अगाडि प्रयत्न गर्नेछु।
कार्यक्रममा नेवा पत्रकार राष्ट्रिय दबुका अध्यक्ष सुरवीर बज्राचार्यले श्रेष्ठलाई पत्रकार महासंघको संस्थापन अध्यक्ष घोषणा गर्न माग गरे। पत्रकार महासंघका उपाध्यक्ष दिलीप थापा मगरले हालसम्मका दस्तावेजले पत्रकार महासंघको संस्थापक अध्यक्ष कृष्ण प्रसाद भट्टराई भएको देखिएको बताए। पत्रकार महासंघ खडा गर्नको लागि सत्यनारायणले गरेको योगदानको कदर गर्दै अघि बढ्नुपर्ने उनको भनाइरहेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिकामा आइतबार भएको 71 वर्षीय वृद्ध हत्याको निष्पक्ष छानबिन गर्न स्थानीयले माग गरेका छन्। पुनर्वास नगरपालिका वडा नम्बर 1 बस्ने 71 वर्षीय खङटी भुल घरभित्रै हत्या गरिएको अवस्थामा फेला परेपछि स्थानीयले छानबिनको माग गरेका हुन्। भुलको आइतबार टाउको र अनुहारमा धारिलो हतियार प्रहार गरी हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। कञ्चनपुर प्रहरीले तालिम प्राप्त कुकुर प्रयोग गरी घटनाको अनुसन्धान भइरहेको जनाएको छ।
यो कर्तव्य भएको चाहिँ प्रारम्भिक अनुमानबाट देखिएको छ र एउटा दुःखद घटना हो र यसको लागि प्रारम्भिक काम हामीले चाहिँ गरेका छौँ। फर्दर यसको इभिडेन्स कलेक्सन गर्ने र यसको घेरामा रहने चाहिँ व्यक्तिहरूको पहिचान गरेर अनुसन्धान अगाडि बढाउने काम त्यो हुन्छ।
आफन्तले भुलले लगाएको गहना लुट्नको लागि हत्या गरिएको आशंका गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरिनुपर्ने आफन्त र स्थानीयको माग रहेको छ।
एक तोलाको तिलहरी थियो और त्यस्तो सुन और कानमा यसो अछामी टाइपका यस्ता डल्लावाला सुन थियो, तिलहरी थियो, नाकमा पनि अठन्नीको फुली थियो और खन्टो थियो।
ठ्याक्कै यहाँका मान्छे पनि कन्फ्युज हुन्छन्। अनि यसमा यति प्रहरी प्रशासनको पनि ठ्याक्कै ठाउँ कन्फ्युजन स्टेट छ होइन, कोही बेलौरी पर्छ कि पुनर्वास पर्छ कि भनेर छ। प्रहरीको टिम लागिरहेछ, हामीले आशा गरेका छौँ यसमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो एउटा निष्पक्ष जाँच गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नेछ र हामीहरूलाई सुरक्षाको अनुभूति दिनेछ।
उनले नाक, कान र घाँटीमा 3 तोला जतिको सुनको गहना लगाउने गरेकी थिइन्। मृतकको नाकमा रहेको सानो बुलाकी बाहेक अन्य गहना भेटिएको छैन। मृतक वृद्धका छोरा मजदुरीको लागि भारतको मुम्बईमा रहेका छन्।
बुहारी तथा नातिनी भने कैलालीको धनगढीमा बस्दै आएका छन्। नेपालको श्रम बजारलाई व्यवस्थित बनाउन नेपाल उद्योग वाणिज्य महासंघले सुदूरपश्चिममा काम सुरु गरेको छ। ब्रिटिस काउन्सिलको सहयोगमा महासंघले श्रम बजार व्यवस्थित बनाउने परियोजना कार्यान्वयनको लागि कैलालीमा छलफल गरेको हो। साझेदार संस्थासँगको हस्ताक्षर कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले स्थानीय श्रम बजारलाई अध्ययन गर्न परियोजना प्रभावकारी हुने विश्वास व्यक्त गरे। परियोजनाले श्रम बजारका सूचनाहरूलाई व्यवस्थित बनाउने लक्ष्य राखेको छ। व्यवसायी वर्गीकरण स्तरको विकास, प्रविधि शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति तथा कार्यक्रम तर्जुमा तथा सिपयुक्त जनशक्तिको विकास पनि परियोजनाले सहयोग गर्ने लक्ष्य राखेको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुमित केडिया, निर्माण व्यवसायी संघ कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय, सुदूरपश्चिम प्रदेश निर्माण व्यवसायी महासंघका अध्यक्ष चेतराज भट्ट लगायतले श्रम बजारलाई व्यवस्थित गर्न दक्ष जनशक्ति उत्पादन गर्न कार्यक्रम उपलब्धिमूलक हुने विश्वास व्यक्त गरे। सरकारले वन क्षेत्रमा लागू गरिएको वैज्ञानिक वन व्यवस्थापनको कार्यलाई रोक लगाएको विरोधमा कपिलवस्तुका वन उपभोक्ताहरू आन्दोलित बनेका छन्। मन्त्री परिषदको निर्णयअनुसार जिल्ला जिल्लाका वन क्षेत्रमा लागू गरिएको वैज्ञानिक वन व्यवस्थापनको कार्य तत्काल सुचारू गरिनुपर्ने माग गर्दै उपभोक्ताले तौलीहवामा प्रदर्शन गरेका हुन्। उपभोक्ताले जिल्ला सदरमुकाम तौलीहवामा धरना तथा प्रदर्शन गर्दै यथाशीघ्र मन्त्री परिषदको निर्णय फिर्ता गर्न माग गरेका हुन्।
आयो ज्येष्ठ 2/15 को त्यो निर्णयले गर्दा वैज्ञानिक वन व्यवस्थापनका काम, जंगलमा भएका काठ जे जस्तो अवस्थामा छ त्यही अवस्थामा छ। उपभोक्ताले काठ दाउरा पाएको छैन। यति चिसोको बेला छ, मान्छेले दाह संस्कार गर्न समेत काठ दाउरा पाएको छैन। अर्को रोजगारी जुन चाहिँ लाखौं लाख मान्छेलाई गारन्टी गर्थ्यो वैज्ञानिक वन व्यवस्थापनले, त्यो सबैको रोजगारी गुमेको छ र उपभोक्ताले काठ दाउरा पाएको छैन।
एउटा नेपाल सरकारले जुन जेठ 15 गते हाम्रो एउटा जनताको हक अधिकारलाई चाहिँ खोज्ने गरी जुन उहाँहरूले चाहिँ एउटा बन्द गर्नु भएको छ, त्यसलाई चाहिँ तुरन्त चाहिँ खारेज हुनुपर्छ र 2071 चाहिँ लागू हुनुपर्छ। वैज्ञानिक वन व्यवस्थापन चाहिँ लागू गर्नुपर्छ। जनताको हक अधिकार र काठ दाउरा लगायत सम्पूर्ण चिजहरू एकदम सुनिश्चित हुनुपर्छ र आम उपभोक्तालाई रोजगारीको पनि उहाँहरूले चाहिँ ग्यारेन्टी दिनुपर्छ।
आन्दोलित उपभोक्ताले मागप्रति व्यवस्था गरिए बाध्य भई कडा आन्दोलनमा उत्रनु पर्ने चेतावनी समेत दिएका छन्। वन उपभोक्ताको मागप्रति स्थानीय सङ्घ संस्था तथा राजनैतिक दलले पनि समर्थन जनाएका छन्।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको। लुम्बिनी प्रदेशलाई 61 रनले हराउँदै सशस्त्र प्रहरी बल एपीएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। पराजित लुम्बिनीले समूह उपविजेताको रूपमा अन्तिम चारमा स्थान बनाएको छ। लमहीमा जारी प्रतियोगिताको समूह क को अन्तिम खेलमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 4 विकेट गुमाउँदै 122 रन बनाएको छ। जवाफमा 123 रनको विजय लक्ष्य पछ्याएको लुम्बिनी 20 ओभरमा 7 विकेट गुमाउँदै 61 रनमा समेटियो। लुम्बिनीका खेलाडीहरूले खराब ब्याटिङ गरे। लुम्बिनीलाई 61 रनमा समेट्न एपीएफकी करुणा भण्डारीले 3 विकेट झारिन्। यसरी सहज 61 रनको जितमा समूह चरणको 3 खेल जिती एपीएफ समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। अर्को खेलमा प्रदेश 2ले कर्णालीलाई 143 रनको लज्जास्पद हार चखाउँदै सान्त्वना जित हात पारेको छ। दुवै टिम लिग चरणबाटै बाहिरिसकेका छन्। पहिले ब्याटिङ गरेको प्रदेश 2ले 20 ओभरमा 3 विकेट गुमाएर 165 रन बनायो। जवाफमा 166 रनको लक्ष्य पछ्याएको कर्णाली 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 22 रनको लज्जास्पद योगफलमा समेटियो। प्रतियोगिता अन्तर्गत मंगलबारदेखि समूह बीको खेलहरू सुरु हुनेछन्। मंगलबार 2 खेल हुने तालिका सार्वजनिक भइसकेको छ। अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ।
सन् 2020 को अन्त्य हुन लागिसक्यो, तैपनि जाति प्रथा तथा अन्धविश्वासका मामिलामा हामीमध्ये धेरैको सोच 15औं शताब्दीको जस्तो छ। जातीय भेदभाव विरुद्ध गिटारमा इशान। बबिता परियार जस्ता केही किशोरी भने जातीय भेदभाव विरुद्ध आफ्नो आवाज बुलन्द गर्दैछन्।
नमस्ते, मेरो नाम बबिता परियार। परियार चाहिँ दलित समुदायमा पर्छ अनि म दमाई हो। आफू दलित हुनुमा मलाई एकदम गर्व महसुस हुन्छ। सानैदेखि चाहिँ मलाई यो परियार भनेको के हो भन्ने त्यस्तो केही पनि थाहा थिएन। यहाँको मान्छेहरूले चाहिँ परियार भनेको त्यस्तो दमाई हो, उनीहरूले चाहिँ छोको खान हुँदैन भन्ने त्यस्तो गर्दाखेरि अनि साथीहरू पनि धेरै बन्दैन थिए। स्कुल लेभलमा पनि प्रायः जसो एक्लै नै पढ्थेँ। अनि घरमा आएर सोद्धाखेरि चाहिँ अनि ड्याडी मम्मीले चाहिँ के भन्नुहुन्थ्यो भने उनीहरूको सोच चाहिँ सानो हो, हाम्रो जात सानो होइन, हामी एकदम ठुलो मान्छे हो, तिम्रो सोच राम्रो हुनुपर्छ, काम राम्रो हुनुपर्छ, त्यसै पनि तिमीलाई समाजले मान्छ, अनि यस्तो जातपातको कुराहरू गर्न हुँदैन भनेर चाहिँ सम्झाउनुहुन्थ्यो। पानी ल्याउँ कि चिया ल्याउँ घरमा आएको मान्छेहरूलाई सोद्धाखेरि चाहिँ उहाँले होइन होइन नानी नखाने भन्नुहुन्छ क्या। अनि किन र भनेर सोद्धाखेरि चाहिँ अनि उहाँहरू हिचकिचाउनुहुन्छ क्या। उहाँहरूको रिजन चाहिँ के थियो भने हामी दलित अनि हामी दमाई भएको कारण चाहिँ उहाँहरूले नखानु भएको हो। पानीहरू लिन जाँदाखेरि नि धारामा तिमीहरू चाहिँ अलिक टाढै बस है, यता आउनु हुँदैन भनेर त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। कुनैलाई पनि त यस्तो, त तल्लो जातको, त माथि जातको भनेर त बनाएको छैन नि त भगवान्ले। स्कुलमा त्यस्तो वातावरणै सिर्जना हुँदैन। अब एक्लै बस्नु पर्दाको पीडा त मलाई थाहा छ क्या, कस्तो हुन्छ एक्लै बस्दा, एक्लै कोही नबोल्दाखेरि क्लासमा आफूले केही राम्रो कुरा भन्दाखेरि त्यसको ब्याक बाइटिङ हुँदाखेरि धेरै नराम्रो महसुस हुन्थ्यो। अनि आफूलाई एकदम डिप्रेसन हुन्छ नि, त्यस्तो टाइपको फिलहरू चाहिँ भएको छ। हामीले लुगाहरू सिलाउँछौँ होइन, हाम्रै पसलमा आउनुहुन्छ लुगाहरू, हामीले नै छोएर नाप्नुपर्ने हुन्छ। अनि त्यो लुगामा चाहिँ हाम्रै हातको मेहनत अनि हाम्रै हातको पसिना, हाम्रो हातमा यदि कहिलेकाहीँ मैल छ भने मैलै सुद्धा हामीले सिलाइरहेका हुन्छ होइन। त्यो लुगा चाहिँ मजाले लाएर हिँडिरहनु भएको छ क्या, बाहिर सान दिइरहनु भएको छ। हामी आफै पनि हिचकिचाइरहेका छौँ क्या कतिपय ठाउँमा चाहिँ। हो त्यो बेलामा चाहिँ हामीले त्यस्तो कहिले पनि गर्नुहुन्न, आफूले आफूलाई सानो सोच्नु हुँदैन। कसैले हामीलाई सानो सोच्छ भने सोचिरहन दिने हो क्या, उनीहरूको सोचाइ हो, हामीले के गर्न सक्छौँ र। अशिक्षाको कारण त होइन नि त, पढे लेखेको मान्छे कति ठुल्ठुलो मान्छेहरूले नै त्यस्तो सोचिरहनु भएको छ भने त त्यो पढाइ होइन, सबभन्दा अगाडि चाहिँ हामीले आफ्नो मेन्टालिटी चेन्ज गर्नुपर्छ क्या। जबसम्म हामीले हाम्रो सोचाइ बदल्न सक्दैनौँ तबसम्म चाहिँ जति नै सुकै भाषण दिए पनि केही काम लाग्नेवाला चाहिँ छैन जस्तो लाग्छ।
कोरोना भाइरसको फैलावट रोक्न गरिएको लकडाउनले धेरैलाई आफ्नो कलामा ध्यान दिने मौका दियो। तिनै मध्येका एक हुनुहुन्छ इशान घिमिरे।
नमस्कार, मेरो नाम इशान घिमिरे हो। म एभरेस्ट इङ्ग्लिस स्कुलको कक्षा 9 मा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रस्तुति भने गिटार बजाउने हो। पहिला सुरुमा मलाई गिटार बजाउन रुचि दिने अमेरिकन गिटारिस्ट स्ल्यास हुनुहुन्छ। उहाँको गिटारै सुनेर मलाई आफूभित्र गिटार बजाउने एउटा रुचि जागेको थियो। यो रुचि भने मलाई कक्षा 4 मा जागेको थियो। बिस्तारै गिटार लिएपछि मैले आफ्नो स्कुलमा गिटार क्लास पनि जोइन गरेँ। अहिलेसम्म पनि म यो क्लासमा भाग लिइरहेको छु। मैले मेरो स्कुलको विभिन्न कार्यक्रममा गिटार बजाएको छु। अहिले आउँदा मलाई गिटार धेरै राम्रोसँग बजाउन आउँछ। पहिले केही काम नहुँदा म गिटारै बजाएर मात्रै बस्थेँ। अहिले विभिन्न इन्टरनेटद्वारा म विभिन्न गिटारको धुनहरू सिकेर बस्थेँ र आज म तपाईँहरूलाई मार्सी धुन सुनाउने छु। ल सुनौँ है त।
कोभिड-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली भयो। आज राति सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र प्रदेश 1 को पहाडी क्षेत्रका एक दुई स्थानमा बदली भई अन्य स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।